लेखिएको रहेछ भने विदेशमा रहेका नेपालीहरूको हित रक्षा र प्रवर्धन गर्ने तथा कूटनीतिक आचार संहिता कार्यान्वयन लगायत क्षेत्रमा काम गर्ने गर्दछ भनेर यो शब्द लेखिएको रहेछ। यो कुरालाई चाहिँ विशेष रूपबाट ध्यान राख्नुहोला। पहिले म खर्च कटौतीको बारेमा म केही कुराहरू गर्न जान्छु। तपाईहरूको परराष्ट्र मन्त्रालयको खर्च के केमा जाने रहेछ त? घुम्नु, विदेशमा घुम्नु, भ्रमण गर्नु र फर्निचरहरू आदि किन्नुमा जाने रहेछ परराष्ट्र मन्त्रीज्यू। के यो यसमा चाहिँ कटौती गरेर म यो प्रस्तावमा चाहिँ कटौती गरियोस् र यसको रकमहरू चाहिँ संसद सचिवालयका जुन चाहिँ कर्मचारीहरू आज भत्ता नपाएर आन्दोलित हुनुभएको छ उहाँहरूलाई दियोस् भनेर म प्रस्ताव राख्न चाहन्छु। मेरो एउटा कुरा हो। अर्को कुरो परराष्ट्र मन्त्रालयमा म पहिले जान्छु, त्यसपछि म गृहमा आउँछु। परराष्ट्र मन्त्रीज्यू, 25 जना मान्छेहरू त मरिसके त रसामा, युवाहरू, नेपाली युवाहरू 25 जना मरिसके, तिनीहरूको परिवारहरूले कति दुःख पाइरहेका छन्। अब नेपाली युवाहरू कतिजना मरेपछि मात्र कूटनीतिक पहल गरेर रसामा गएका सैनिकहरूको, युवामा गएका सैनिकहरूलाई फिर्ता गर्न सकिन्छ? यो मेरो प्रश्न छ तपाईँलाई। अझ कतिजना मर्नुपर्ने? 5 जना बन्धकमा परेका छन्, तिनीहरूलाई छुटाउनुको लागि के कूटनैतिक पहल भयो? एउटा कुरा मेरो यो तपाईँहरूलाई प्रश्न हो, किनभने यसबारेमा के गर्नुभयो? यदि गरेर पनि रसाले टेरेन भनेदेखि त परराष्ट्र मन्त्रालय त कूटनीतिक पहलमा फेलियर भएको होइन र? यदि सुनवाई भएन भने, टेरेको छैन भने, अब गर्नु भएको छैन भनेदेखि मलाई के भन्नु छैन, गरेर पनि त्यहाँको सरकारले सुनवाई गरेन भनेदेखि चाहिँ यो परराष्ट्र मन्त्रालयको असफलता हो। अब अर्को एउटा कुरा म यहाँ भन्न चाहन्छु कि मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यूको शपथ ग्रहणमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो। त्यो भेटवार्तामा एउटा दृश्य देखियो। त्यो दृश्य के यो कूटनैतिक आचार संहिताभित्र पर्छ कि पर्दैन? मलाई त त्यो दृश्य देखेर त लाज लाग्यो। तपाईँले के महसुस गर्नुभयो प्रधानमन्त्रीज्यूसँग भेटेको बेलामा? म तपाईँलाई फेरि दोहोऱ्याउँछु, भारतका प्रधानमन्त्रीसँग भेट्दाखेरि नेपालका प्रधानमन्त्रीले भेट्दाखेरि जस्तो खालको सिनारो देखियो, त्यो सिनारो देखेर त नेपालीहरूको शिर निहुरेको छ। मैले फेरि तपाईँलाई दोहोऱ्याएँ किनभने तपाईँको ध्यान त्यतातिर गएको जस्तो लागेन। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि तपाईँले चाँडोभन्दा चाँडो कूटनीतिक पहल गर्नुहोस्, किनभने गृहमन्त्री हुँदाखेरि तपाईँले राम्रो काम गर्नुभएको थियो सुरुवाती दिनहरूमा, राम्रो तिनीहरूको जुन चाहिँ अहिले बन्धक बनाएका हाम्रा युवाहरूलाई छुटाउने प्रयास गर्नुहोस् र अब रसाको चाहिँ सेनामा भएका मान्छेहरूको चाहिँ लगत लिनुहोस् र तिनीहरूलाई फेरि मरेकाहरूलाई क्षतिपूर्ति, तिनीहरूको परिवारलाई क्षतिपूर्ति र तिनीहरूलाई जागिरहरू दिने व्यवस्था गर्नुहोस्। अर्को कुरा, धेरै नेपाली चेलीहरू त्यहाँ गएर कसैले आत्महत्या गर्ने अत्यन्त विकट जीवनयापना गरिरहेका छन्। तिनीहरूको बारेमा परराष्ट्र मन्त्रालयले के पहल गरेको छ? हुनु त यो श्रमको होला, श्रमसँग पनि परराष्ट्र मन्त्रालयहरू जोडिन्छ, तिनीहरूसँग के काम गरिराख्नु भएको छ यसको बारेमा मलाई जानकारी होस्। मैले परराष्ट्र मन्त्रालयको बारेमा आज यति मात्रै भन्न चाहेँ। अब म अलिकति गृह मन्त्रालयतिर जान्छु। गृहमन्त्रीज्यूको ध्यान त्यतापट्टि आकर्षण गर्न चाहन्छु। गृहमन्त्रीज्यू, नेपालका ज्येष्ठ नागरिकहरू, अपाङ्ग भएका व्यक्तिहरू त यो राष्ट्रिय परिचय पत्र लिने क्रममा त धेरै दुःख पाइरहेका छन्, तपाईँलाई थाहा छ कि छैन? यिनीहरूलाई सहज बनाउनेमा तपाईँसँग के कार्यक्रम छ? कसरी यिनीहरूले त्यो राष्ट्रिय परिचय पत्र लिनुलाई साउन महिनाभित्र लिनुपर्ने, त्यो नभइकन भत्ता, वृद्ध भत्ता पनि नपाउने, यो कस्तो खालको विडम्बना हो? नेपाल त निश्चय पनि तपाईँ त धेरै बसेर आउनु भएको हो क्या र, अमेरिका होइन। नेपालमा डाँडा काँडाहरू छन्, पहाडी ठाउँहरू छन्, त्यसमा चाहिँ गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा म गृहमन्त्रीज्यूसँग को ध्यान आकर्षण के गर्न चाहन्छु भनेदेखि तपाईँले अस्ति नै लामो एउटा फेरिस्ता दिनुभएको छ, गृह मन्त्रालयले दैवी प्रकोपको बारेमा उद्धार गर्ने बारेमा।
त्यसको कार्यक्रम र बजेट त यहाँ आएन नि। के त्यो बजेट पारदर्शी नभएर हो कि तपाईँलाई फुर्सद नभएर हो? त्यसको बजेट कति थियो र कस्तो खालको कार्यक्रमहरू थियो भन्ने कुराहरू त आउनु पर्यो। अब आज असारको 2-3 गतेसम्म आयो, हामी पहिलो हप्तामा हिँड्दैछौँ, बर्सात हुँदैछ र नेपाली नागरिकहरू, दुर्गम क्षेत्रका नेपाली पहाडी क्षेत्रका नागरिकहरू चाहिँ कहिले मरिएला कहिले बगिएला भनेर मुटु ढुकढुक गरेर बसिरहेछ। हामीहरू जहिले पनि किन बाढी नै आउनु दिने, मरेको लासहरूलाई गन्ने, यति भयो भनेर सरकारले संवेदना दिने, त्यो काम किन गर्ने गृहमन्त्रीज्यू? पहिले नै त्यसको लागि चाहिँ हामीले विशेष कार्यक्रम गरेर तिनीहरूलाई सुरक्षित ठाउँमा सार्नु सकिँदैन? नेपाली जनताहरूको ज्यान बचाउन सकिँदैन गृहमन्त्रीज्यू? किन? त्यसकारण चाहिँ म गृहमन्त्रीज्यूसँग अनुरोध गर्दछु, बर्सात लाग्नुभन्दा पहिले नै तिनीहरूलाई सुरक्षित ठाउँमा सारौँ, बस्तीहरूलाई राम्रो ठाउँमा ल्याउँ, तिनीहरूलाई पहिलेदेखि नै राख्यो भने त्यहाँ विकासका कार्यक्रमहरू लानु पनि सहज हुन्छ। त्यसकारण गृहमन्त्रीज्यूलाई मेरो विशेष अनुरोध हो। र म अन्तमा के भन्नु चाहन्छु भनेदेखि, के यो सरकार फेल भएको हो? किनभने सत्ता पक्षको सांसदहरूले पनि बजेटको बारेमा कुरा गर्नुहुन्छ, हामीहरू पनि कराउँछौँ, बजेटहरू सबै मन्त्रीज्यूहरूले लग्यो भनेर भनिन्छ। भनेपछि सत्ता पक्षको पनि विरोधी, विपक्षको त हुने भइहाल्यो। के यो सरकार फेलियर भएको हो त? सरकार असफल भइसकेको हो? नैतिकताको दृष्टिकोणले यो सरकारले राजीनामा दिनुपर्ने कि नपर्ने? म आज प्रश्न गर्न चाहन्छु। कोही मान्छे पनि सन्तुष्ट छैनन्। भोलि गएर तपाईँहरूले हुइप लगाएर आफ्ना सांसदहरूलाई तानेर तपाईँहरूले यो पास गर्नुहोला, तर रोस्टममा मर्यादा पालकको घेराबाट आएको विश्वासको मत लिएको सरकार पूर्णतः फेल भइसक्यो। यो सरकार फेलियर छ, राजीनामा गर्नुहोस्। धन्यवाद सभामुख महोदय।